उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
पूर्वका उद्योगी व्यवसायीहरूले केही उद्योगहरूको संरक्षण गर्ने नाममा सरकारले भन्सार दर बढाउँदा चोरी पैठारी बढेको गुनासो गरेका छन्। पछिल्लो समय चिनीको अत्यधिक भन्सार दरका कारण चोरी पैठारी बढेको मात्र होइन, उपभोक्ताहरू चाडपर्वमा समेत चिनी नपाएकाले चिनी लगायत 16-17 वटा वस्तुहरूको भन्सार दर भारतीय कर अनुसार पुनरावलोकन गर्न सुझाव दिएका छन्। अर्थ मन्त्रालयले गठन गरेको उच्चस्तरीय कर प्रणाली सुधार सुझाव समितिलाई कर प्रणाली सुधार नगरे सरकारले राजस्व गुमाइरहने र चोरी पैठारी बढेर नेपाली उद्योगहरू धराशायी हुन सक्ने सुझाव दिएको मोरङ व्यापार संघका महासचिव अनिल सारडाले बताउनुभयो।
हामीले 16-17वटा वस्तु भनेका छौँ। त्यसमा मुख्यतः तपाईँको लुगाहरू छ हैन, त्यो तपाईँको बनियान छ, र चिनी छ, दाल छ, त्यस्तै तपाईँको फलफुल पनि अहिले त तरकारी समेत त्यहाँबाट तस्करी भएर आइरहेछ, आलु प्याज समेत तस्करी भएर आइरहेछ।
महासचिव सारडाले नेपाल भारतको खुला सीमालाई आधार बनाएर भन्सार महसुल, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क लगायतका करहरूमा पुनरावलोकन गर्न सुझाव दिएको बताउनु भएको छ।
भारतमा भएको ट्याक्सहरूलाई अध्ययन गर्नुपर्छ, त्यो अध्ययन गरेर त्यही हिसाबको ट्याक्सेसन सिस्टम नेपालमा पनि डेभलप गर्नुपर्छ। यो ऱ्यासनलाइजेसन अफ ट्याक्स छ। जस्तै उदाहरणको लागि चिनीमा नेपालमा 30% को कस्टम ड्युटी छ र भ्याट गरेर 13% गरेर लगभग 47-48% को ड्युटीको इम्प्याक्ट आउँछ।
नेपालका उद्योगहरूलाई संरक्षण गर्न भन्सार महसुल बढाउनुभन्दा विद्युत मेसिनरी आयात र कर छुट लगायतमा सुविधाहरू दिएर संरक्षण गर्न सकिने उद्योगी व्यवसायीहरूले बताएका छन्। उच्चस्तरीय कर प्रणाली सुधार सुझाव समितिलाई मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिले छुट्टा छुट्टै सुझाव दिएको छ। भारतका कृषि प्राविधिकहरूको सहयोगमा नयाँ विधिले बनाइएको प्राङ्गारिक मलको परिणाम राम्रो देखिएपछि किसानको आकर्षण बढेको छ। झापाको कमल गाउँपालिकाले 16 लाख बजेटमा निर्माण थालेको मलको माग बढेपछि व्यवसायी किसानलाई निशुल्क वितरण गर्न समेत थालिएको छ।
संघीय सरकारले रासायनिक मलको अभावलाई परिपूर्ति गर्न यस वर्ष आवश्यक मल वितरण गरे पनि कमल गाउँपालिकाले भने आफैले उत्पादन गरेको प्राङ्गारिक मलको प्रयोगलाई जोड दिन थालेको छ। रासायनिक मल र विषादीको प्रयोगले मानव स्वास्थ्यदेखि माटो र पर्यावरणमा समेत असर गर्न थालेपछि पालिकाले जैविक मल र विषादी निर्माण गरी किसानलाई निशुल्क दिन थालेको पालिकाका अध्यक्ष हुकुम सिंह राईले बताउनुभयो।
पुरानो उब्रेको चाहिँ अन्य पालिका पनि बेच्ने सोचमा हामी छौँ र त्यसर्थ के भने उत्पादनको कुरामा हामी जोड दिँदै अगाडि बढ्नेछौँ।
खास गरी व्यावसायिक र वृहत रूपमा खेती गर्ने किसानलाई छनौट गरी मल वितरण गर्न थालिएको छ। यसअघि पालिकाले निर्माण गरेको कमल एनपीके नाम दिएको मलको परिणाम राम्रो देखिएपछि मलप्रति किसानको आकर्षण समेत बढ्दै गएको छ।
गोबर मिसाएँ अलिकति होइन, गोबर मिसाएर सबैलाई पुर्याएँ, तर राम्रै हुँदो रहेछ, छिटो युरिया जत्तिकै लाग्दो रहेछ लाग्नु चाहिँ।
यो अब जस्तै मल हुन्छ नि यो युरियाहरू, त्योभन्दा राम्रो काम गर्छ यसले।
गाउँपालिकाले भारतका कृषि वैज्ञानिकको प्राविधिक सहयोगमा यस वर्षदेखि ठूलो परिमाणमा मल उत्पादन बनाउने कार्य थालेको छ। प्राङ्गारिक डल्ले मलमा पोटासियम, फस्फोरस र क्याल्सियमको मात्रा हुने भएकाले यो मल कृषि कार्यका लागि उपयुक्त भएको कृषि शाखा प्रमुख महेन्द्र बोराले बताउनुभयो।
त्यो मल प्रयोग गरेपछि विशेष गरी तरकारी बालीमा र धान बालीमा एकदमै राम्रो त्यसको चाहिँ नतिजा आएको छ। किसानहरू एकदमै प्रभावित हुनुभएको छ। यसले गर्दा अत्यन्तै माग पनि बढेको छ।
नेपालमा हरेक वर्ष रासायनिक मल खरिदका लागि सरकारले 15 देखि 20 अर्ब रुपियाँ बजेट विनियोजन गर्दै आएको छ। देशभरका सबै पालिकाले प्राङ्गारिक मल उत्पादनमा जोड दिने हो भने आर्थिक समृद्धिसँगै मानव स्वास्थ्यमा समेत फाइदा पुग्ने कृषि विज्ञहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।
पाँचथरमा आलु खेतीमा किसानलाई आत्मनिर्भर बनाउन स्थानीय सरकार जुटेको छ। आलु अनुदान कार्यक्रम सञ्चालन भएपछि किसानहरू पनि उत्साहित भएका छन्।
उच्च पहाडको भिरालो जमिन निर्विकल्प आलु उत्पादन हुने क्षेत्र हुन्। त्यही जमिनमा परम्परा शैलीमा खेती गर्दै आएको किसानलाई विगत 3 वर्षदेखि आलु जोन सञ्चालन गरेर किसानको आर्थिक सुधार हुन थालेको छ। खेती विस्तार र उत्पादन वृद्धि भएर त्यहाँका किसानले यति बेला रोजगारको थलो बनाउन सफल भएको किसानको भनाइ छ।
अहिले अब यो जोनको कार्यक्रमले धेरै सहयोग गरिरहनु भएको छ। अब यस्तै अब नगरपालिका स्थानीय तहहरूबाट पनि अलिक सहयोग भयो भने चाहिँ हामी अलि खुसी हुने थियौँ जस्तो लाग्छ।
पाँचथर जिल्लाको 3वटा स्थानीय तहको 14वटा वडामा आलु जोन सञ्चालन हुँदै आएको छ। विगत वर्षहरूमा बढी आलु उत्पादन हुने क्षेत्र फिदिम नगरपालिका, फाल्गुनन्द र मेक्लाजुङ गाउँपालिकाको 14वटा वडाहरूमा आलु जोन परियोजना सञ्चालन भएको हो। सङ्घीय सरकारबाट आलु जोन कार्यक्रम मार्फत वार्षिक 1 करोड बढी रकम लगानी गरी किसानले आलु खेतीबाट मनग्गै आम्दानी लिन सफल भएको प्रधानमन्त्री आलु जोन परियोजना एकै ताप्लेजुङका प्रमुख काशीराम पाण्डेको भनाइ छ।
गत वर्ष हामीले चाहिँ प्रशोधन गर्ने जातहरूको चाहिँ उत्पादन कार्यक्रम पनि थियो, अनि प्रशोधन उद्योग स्थापना पनि थियो, अनि साना सिँचाइतर्फ चाहिँ कार्यक्रम पनि थियो। र अब यो वर्षका हिसाबमा हेर्दाखेरि हामीले चाहिँ एउटा प्रशोधन उद्योग स्थापना गर्दैछौँ।
जिल्लामा पर्याप्त जमिन भएर पनि आलु उत्पादन गर्ने सिप, उपकरण, बिउ तथा मल अभावमा किसानले आलु खेती बढाउन सकेका थिएनन्। 3 वर्ष अघिबाट आलु जोन र पकेट कार्यक्रमले जिल्लामा 5000 बढी किसानले आलुबाट राम्रो आम्दानी लिन सफल भएको आलु जोन समन्वय समिति पाँचथरका अध्यक्ष अनिस तामाङले बताउनुभयो।
किसानले उत्पादन गरेको चाहिँ तपाईँको आलुले उचित भाउ नपाइराखेको स्थिति छ र अझै पनि चाहिँ किसानहरूको आलु नबिकेर चाहिँ गोदाममा थन्किरहेको स्थिति छ। अब चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ बजारको पनि किसानले उत्पादन गरेको चाहिँ चिजवस्तुको पनि चाहिँ राज्यले बजारको ग्यारेन्टी गरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
पाँचथर जिल्लाको उच्च पहाडी भूभागमा आलु जोन कार्यक्रम सञ्चालन हुन थालेपछि प्रत्येक वर्ष 35% उत्पादन वृद्धि र 15%ले आलु उत्पादन वृद्धि हुन थालेको जोन एकै कार्यालयले जनाएको छ। विजय बोध लावती, एनटिभी इटहरी, लालीखर्क, पाँचथर।